हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, गत भदौ 23 र 24 गते जेनजीको आन्दोलनको क्रममा प्रचण्ड पुत्रीद्वय रेणु दाहाल र गङ्गा दाहालको पनि घर जलाइएका थिए। रेणु दाहाल भरतपुर महानगरपालिकाकी मेयर हुन्। उनी प्रचण्डले बनाएको घरमा गत 6 महिनादेखि बस्दै आएको भन्ने खुलेको छ। साथीहरू, उनी जलाइएको घरमा पुगेर भाव विह्वल भएका भिडियोहरू सामाजिक सञ्जालमा आइरहेका छन्। उनी दुःख मनाउ गरिरहेकी छिन्, दुःख व्यक्त गरिरहेकी छिन्, आँसु झारिरहेकी छिन्। हो, कसैको पनि वासस्थान उजाडिँदाखेरि दुःख लाग्छ। मान्छेको मात्रै होइन, जनावर र चराचुरुङ्गीको वासस्थान उजाडिँदा पनि उनीहरूलाई पनि दुःख लाग्छ। एउटा चरीले दुःख गरेर बनाएको गुण पनि कसैले भत्काइदियो भने त्यो चरीले पनि विलाप गरेर चिरबिर गरेर यताउति आफ्नो विलाप पोखिरहेको देख्न सकिन्छ। हो, यही दुःख, यही पीडा र यही घर जलेका खरानीहरूको सिँढी चढेर यिनीहरू हिजो सत्तामा पुगेका हुन्। तर जसले यिनीहरूका लागि घर जलाए, जसले यिनीहरूका लागि रगतको बलिदान दियो, जसले यिनीहरूका लागि शरीरमा गोली खाएर आज पनि गोली बोकेर शरीरमा गोली बोकेर बसिरहेका छन्, हो तिनीहरूको दुःख र पीडालाई बिर्सेको परिणाम हो यो। आज प्रचण्डलाई सत्ताको सिँढी चढाउने क्रममा यो देशका 17,000 नेपालीले जीवनको बलिदान दिए। लाखौं नेपालीहरूको घरबार विहीन भयो, लाखौं नेपालीहरू अङ्गभङ्ग भए, लाखौं नेपालीहरूको घर उजाडिए, तर तिनीहरूको घाउमा मलम लाउने काम यिनीहरूले कहिल्यै पनि गरेनन्। यो देशको प्रधानमन्त्री बने प्रचण्ड चारचोटि प्रधानमन्त्री बस्दा पनि ती जसले यिनलाई यो सत्तासम्म पुर्यायो तिनीहरूका लागि यिनीहरू चुइक्क बोलेनन्। यिनीहरू आफू शक्ति र सत्तामा हुँदाखेरि विशुद्ध आफ्नो स्वार्थ र आफ्ना लागि मात्रै गरे। जसले यिनीहरूका लागि बलिदान दिए तिनीहरूलाई यिनीहरूले सदा सर्वदाका लागि बिर्सिए। तिनीहरूका घाउमा कहिल्यै पनि मलम लाउने कोसिस गरेनन्। यी प्रचण्डले विशुद्ध आफ्नै छोरी र आफ्ना बुहारी र आफ्ना छोराका लागि मात्रै हेरे, आफ्नो परिवारका लागि मात्रै हेर्ने। आफ्नो छोरीलाई मतपत्र लुटेर च्यातेर मेयर बनाए आफ्नो सत्ताको दम्भमा, अनि अर्की छोरी गङ्गालाई आफू प्रधानमन्त्री हुँदाखेरि स्वकीय सचिव बनाएर यो देश लुट्ने लाइसेन्स दिए, अनि आफ्ना भाइलाई राष्ट्रिय सभाको अध्यक्ष बनाए, आफ्नी बुहारीलाई मन्त्री र सांसद बनाए। अनि यिनका लागि बलिदान दिने, यिनका लागि शरीरमा गोली खाने, यिनका लागि हात गुमाउने, खुट्टा गुमाउने जो कैयौँ व्यक्तिहरू अहिले पनि ओछ्यानमा पर बसेका छन्, उनीहरूका मुखमा माड लागिरहेको छैन। यिनीहरूले उनीहरूका दुःखमा मलम लाउने काम कहिल्यै पनि गरेनन्। साथीहरू, रेणु दाहाल र गङ्गा दाहाल कहिले पनि रोल्पा रुकुमका ती गरिबका झुपडीमा पुगेका छन्। उसले यिनीहरूका पिताजीलाई सत्ताको शिखरमा पुर्यायो, आफ्नो जीवनको बलिदान दिएर, आफ्ना कलिला छोराछोरीहरूको ज्यानको बलिदान दिएर, आफ्नो अङ्ग भङ्ग बनाएर, आफ्नो घर उजाडेर। यिनीहरूले ती घर उजाडिएका व्यक्तिका दुःख कहिले बुझेनन्। आफू सत्तामा पुग्ने बित्तिकै सत्ता, सुख र यस आरामको जिन्दगी जिउनदेखि बाहेक यिनीहरूले ती आफ्ना लागि बलिदान दिने व्यक्तिका लागि कहिल्यै पनि दुई शब्द बोलेनन्, कहिले पनि दुईटा काम गरेनन्। जहिले पनि तिनीहरू अपहेलनामा परे। प्रचण्ड विशुद्ध आफ्नो परिवारका लागि र आफ्नो स्वार्थका लागि मात्रै काम गरे। के हिजो ती 17,000ले ज्यान दिएको प्रचण्डलाई रक्सी खुवाउनलाई हो, घरमा विदेशी रक्सीको थाक लगाउनलाई हो, अनि घरमा अरबौं रुपियाँको थाक लगाउनलाई हो, अनि आफ्नै नातिनीको विवाह आफू सर्वहाराको नेता भएर 5 स्टार होटलमा करोडौं खर्च गरेर गर्नलाई हो, अनि 5 स्टारमा होटलमा पुगेर जाँड खाएर बाथरुममा लड्नलाई हो। सर्वहाराको नेता र लाखौं नेपाली जनताको घरबार विहीन बनाएर सत्ताको सिँढी चढेका व्यक्तिहरूको आज आँसु देख्दाखेरि हिजो ती नेपाली जनताले बगाएको आँसुको मूल्य चुकाएको हो। यो आँसु झरेको होइन। हिजो जसले आफ्नो जीवनको बलिदान दियो, जसले आफ्नो घर खरानी बनाएर भोलि आफ्ना सन्ततिका लागि यिनीहरूले गर्छन् होला भनेर आफ्नो जीवनको बलिदान दिएका थिए, आफ्नो जीवनको आहुति दिएका थिए, तिनीहरूको आँसुको बदला आज यिनीहरूले चुकाइरहेका छन्। कहिल्यै पनि कसैको आँसुमा यिनीहरूले दुःख मनाउ गरेनन्। हिजो लाखौं नेपालीहरू घरबार विहीन हुँदाखेरि, हजारौं नेपालीहरू अङ्गभङ्ग हुँदाखेरि प्रचण्ड पुत्र र प्रचण्ड पुत्रीहरू यो देशबाट लुटेको पैसाले भारतमा बसेर यसो आरामको जिन्दगी जिरहेका थिए। भारतमा बसेर उच्च स्तरको शिक्षा हासिल गरिरहेका थिए। यहाँ नेपाली जनताका छोराछोरीलाई बुर्जुवा शिक्षा भनेर लाखौं नेपाली जनताका छोराछोरीलाई शिक्षाबाट वञ्चित गरेर प्रचण्डले हिजो पनि आफ्ना छोराछोरीलाई उच्च शिक्षा दिनका लागि र उच्च स्तरीय सुविधा भोग गराउनका लागि भारतमा राखेका थिए। अनि अर्काका छोराछोरीको ज्यान मारेर आफ्ना छोराछोरीको ज्यान बचाउने अनि अर्काका छोराछोरीको दुःखमा आँसु नझार्ने अनि आफ्ना छोराछोरीले दुःख पाउँदाखेरि अहिले दुःख मनाउ गर्नुको कुनै पनि अर्थ छैन। आफ्नो दुःख आफ्नो, अर्काको दुःख अर्काको मान्ने नेता नेता हुँदैन। त्यो विशुद्ध स्वार्थी हुन्छ, त्यो नेतामा गनिने व्यक्ति हुँदैन, त्यो भनेको पाखण्डी र आडम्बरी हुन्छ। साथीहरू, घर कसैको पनि जल्नु हुँदैन। आफ्नो वासस्थान उजाडिँदाखेरि दुःख लाग्छ, दुःख अवश्य लाग्छ, मान्छेलाई पनि लाग्छ, जनावरलाई पनि लाग्छ, चराचुरुङ्गीलाई पनि लाग्छ। तर हिजो नेपालीले लाखौंको घर उजाडिएर यिनीहरूलाई सत्ताको सिँढी चढाउँदाखेरि सत्ताको सिँढीमा यिनीहरू चढिसके पछाडि ती जनताले गुमाएका घरहरू जोड्ने काम कहिले गरेनन्, ती उजाडिएका घरहरू फेरि बसाउने काम कहिले गरेनन्। आज पनि लाखौं नेपालीहरू शरीरमा गोली खाएर, शरीरमा गोली लिएर यिनीहरूलाई सत्ताको सिँढीमा पुर्याउन योगदान गरेका व्यक्तिहरू मुखमा मार नलाग्ने अवस्थामा छन्। अनि रेणु दाहाल र गङ्गा दाहाल कहिले ती गरिबका झुपडीमा पसेर तिनीहरूका मुखमा मार लगाउने काम गरेका छन्? तिनीहरूका घर उजाडिएका घर जोड्ने कहिले काम गरेका छन्? अनि हिजो जनताका घर जल्दाखेरि यिनीहरू सुख शैलको जिन्दगी जिउने अनि आज यिनीहरूलाई सत्ताको आरोहण गरिसके पछाडि पनि यिनीहरू ती जनतालाई बिर्सिने अनि जनताका घर जल्दाखेरि आफू खुसी हुने र आफ्नो घर जल्दाखेरि दुखी हुने यो नेताको चरित्र होइन। त्यो दैव चरित्र गरेका कारणले गर्दाखेरि यिनीहरूलाई यो जनताको आँसु लागेको। यो आँसुले यिनीहरूलाई कहिले पनि छोड्दैन, किनभने त्यो आँसुको मूल्य यिनीहरूले आफू जिन्दगीभरि चुकाउनु पर्छ। त्यो आँसुको जुन मूल्य छ त्यो मूल्यलाई यिनीहरूले कहिले पनि पचाउन सक्दैनन्। जतिसुकै सुख शैल र जतिसुकै ऐस आरामको जिन्दगी जिए पनि समय चक्र र समयले कोल्टे फेरिसकेपछि मान्छेको आडम्बर र घमण्ड, सत्ता सम्पूर्ण कुरो जान्छ भन्ने कुरो यहाँबाट प्रष्ट हुन्छ। रेणु दाहालले महानगरपालिकाको मेयर पनि चुनाव जितेर बनेकी होइनन्। बाउको सत्ताको आडम्बर र सत्ता दम्बबाट भोट लुटेर, जनताको मत लुटेर आफू सत्तासीन भएकी हुन्। अनि आफूले जे गर्दा पनि आफ्नो शक्ति र सत्ता हुँदाखेरि आफ्नो आडम्बरीपनले संसार पेलेर जान्छु, संसार जितेर जान्छु भन्ने आडम्बरपन देखाउने र जनताका दुःखमा दुःख नमान्ने। हिजो लाखौं नेपाली जनताहरू घरबार विहीन हुँदाखेरि यिनीहरू मौन बस्ने अनि आफ्नो बाउ सत्तामा पुग्दा पनि ती नेपाली जनताका विषयमा यिनीहरू चुइक्क नबोल्ने, आफ्नो बाउलाई मार्गदर्शन नगर्ने, बाउ रक्सी खाएर जाँड खाएर रेस्टुरेन्टमा लड्दा पनि यिनीहरू चुप लागेर बस्ने, लाखौं करोडौं रुपियाँ घरमा थुपारेर बस्दा पनि चुप लागेर बस्ने अनि आफू सत्ता भोग गर्ने, जनतालाई सधैँभरि अपहेलना पार्ने ती जनताको आँसु लागेको आज यिनीहरूलाई। रोल्पा रुकुममा जति पनि जनताहरू आज प्रचण्डका लागि आफ्नो अङ्ग दिएर, अङ्ग दान दिएर, आफ्नो रगतको बलिदान दिएर सत्तामा पुर्याए, उनीहरूले आफूले बलिदान दिए पनि आफ्ना छोराछोरीको भविष्य राम्रो हुन्छ भनेर बलिदान दिएका थिए। तर उनीहरूको बलिदान विशुद्ध प्रचण्डका छोराछोरीको भविष्य राम्रो बनाउनका लागि मात्रै भयो। अनि जनताका छोराछोरी मारेर आफ्ना छोराछोरी मात्रै सम्हाल्ने प्रचण्डको यो दम्बीपन र यो स्वार्थीपनका कारण आज यो हविगत आएको। साथीहरू, यिनले भोट लुटेर भोटमा डाका डालेर यिनले आफ्नी छोरीलाई महानगरपालिकाको मेयर बनाए। आफू प्रधानमन्त्री हुँदाखेरि आफ्नी कान्छी छोरी गङ्गा दाहाललाई स्वकीय सचिव बनाएर उनले लुट्ने छुट दिएर, लुट्ने लाइसेन्स दिएर र अर्ना राँगो छोडे जसरी छोरीलाई छोडेर यिनले आफ्नी छोरीलाई 35 लाखको ह्यान्डब्याग बोक्दा पनि यी ती जनताका मुखमा मार नलागेको कुरो यिनीहरूलाई याद आएन। अनि आफ्नी बुहारीलाई मन्त्री बनाए, सांसद बनाए। अनि ती जुन व्यक्तिहरू यिनका लागि बलिदान दिएका थिए ती व्यक्तिहरूले के पाए? यिनले आफ्नी छोरीलाई स्वकीय सचिव राख्नुको सट्टा ती आफ्ना लागि अङ्ग दान दिएका, आफ्नो रगतको बलिदान दिएका व्यक्तिका आफन्त र छोराछोरीलाई त्यो ठाउँमा ल्याएर किन राख्न सकेनन्? अनि आफ्नै बुहारीलाई सांसद र मन्त्री बनाउनुको सट्टा ती बलिदान दिएका व्यक्तिहरू मध्येबाट, ती उनको राजनीतिमा सहयात्री भएर हिँडेका व्यक्तिबाट मन्त्री र सांसद किन बनाएनन्? महानगरपालिकाको मेयरमा पनि ती आफ्ना लागि बलिदान दिएका व्यक्तिबाट किन बनाउन सकेनन्? यो विशुद्ध प्रचण्डको सत्ता लोलुपता र स्वार्थीपन र आफ्ना लागि र आफ्ना सन्तानका लागि मात्रै सोच्ने र आफ्ना लागि र आफ्ना सन्तानका लागि अकुत सम्पत्ति कमाउने, मोज मस्ती गर्ने, जाँड खाने, विदेशी रक्सी खाने, मात्ने, घरमा अरबौं रुपियाँ कुम्ल्याउने।
ती सम्पूर्ण जनतालाई बिर्सिने जसले यिनका लागि बलिदान दिएको थियो। अनि पाप धुरीबाट कराउँछ। हिजो ती जनताको घर जलेको खरानीबाट यिनीहरू सत्ता सिँढी चढेका थिए, आज यिनीहरूका आँखाका अगाडि यिनीहरूका घर जलेकोमा यिनीहरू आँसु बगाइरहेका छन्। हिजो जनताका घर जलेका घरहरू बनाउन नसक्ने, हिजो जनताले खाएका गोलीहरूमा मलम लाउन नसक्ने अनि आफ्नो अङ्ग दिएर यिनीहरूलाई सत्ताको सिँढी चढाउने, ती अङ्ग गुमाएका व्यक्तिका आँखाको आँसु पुस्न नसक्ने अनि ती गरिब जनताका झोपडीमा कहिले नपुग्ने, आफ्नो महल बनाएर बस्ने, शान शौकतको जीवन जिउने अनि गरिब जनता जसले यिनीहरूलाई यिनीहरूका बाउलाई सत्तासम्म पुर्यायो ती सम्पूर्ण जनतालाई बिर्सिनेको पापको परिणाम हो यो। आज जसले जनताका घर खरानी बनाएर राजनीति गर्छ र ती जनताका घरहरू फेरि पुनर्निर्माण गर्दैन। जुन जनताले यिनीहरूका लागि रगतको बलिदान दिएको थियो त्यो बलिदानको मूल्य सम्झिँदैन। जुन जनताले यिनीहरूलाई सत्तासम्म पुर्याउनका लागि आफ्नो अङ्गको बलिदान दिएका थिए ती अङ्गको बलिदानको मूल्य चुकाउँदैन। यी सबै कुराहरूको कर्मको फल आज यिनीहरूले भोगिरहेका छन्। आफ्नो घर खरानी हुँदाखेरि बग्ने आँसु हिजो ती जनताका घर खरानी हुँदा पनि बग्नु पर्थ्यो। अनि आफू सत्तासीन भइसके पछाडि ती जनता र ती जनताका छोराछोरीको आँसु पुस्न सक्नु पर्थ्यो, अनि मात्रै आज आफ्नो घर खरानी हुँदाखेरि आँसु बगाएको महत्त्व हुन्थ्यो। तपाईँले यो आँसु बगाएको मेयरज्यू कुनै अर्थ छैन। तपाईँले जुन आँसु बगाउनु भयो हिजो ती जनताले बगाएको आँसु र तिनीहरूको दुःखको आँसुको तपाईँलाई श्राप लागेको, यो श्राप र यस्तै लाखौं नेपाली जनताका श्रापले तपाईँहरूलाई न निदाउन दिन्छ, न बाँच्न दिन्छ, न जिउन दिन्छ। तपाईँहरू यिनीहरूकै आँसुको श्राप लागेर तपाईँहरू सर्वनाश हुनुहुन्छ। किनभने हिजो जसले बलिदान दियो त्यसलाई तपाईँहरूले बिर्सेर र नितान्त आफ्ना लागि मात्रै सोच्नुको परिणाम हो यो आज तपाईँहरूको घर खरानी भएको। हिजो जनताका घर खरानी भएका ठाउँमा तपाईँहरूले ती जनताका घरहरू पुनर्निर्माण गर्नलाई सहायक सिद्ध हुनुभएको भएदेखि आज तपाईँको यो आँसुको मूल्य हुन्थ्यो। आज तपाईँले यो बगाएको आँसु विशुद्ध गोहीको आँसु हो, यसको कुनै अर्थ र महत्त्व छैन। साथीहरू, हिजो जनताका घर जलाएर, हिजो लाखौं जनताका घरहरू उजाडेर यिनीहरू सत्तासम्म पुग्ने, सत्तामा पुगिसकेपछि विशुद्ध आफ्ना लागि मात्रै र आफ्ना सन्तानका लागि मात्रै जोहो गर्ने अनि सर्वहाराको क्रान्ति गरेर यो देशलाई 10 वर्ष बन्धक बनाएर यो देशका खरबौं रुपियाँका भौतिक संरचना गरेर देशलाई तहस नहस पारेर यो देश पुनर्निर्माण नगर्ने, ती आफ्ना लागि बलिदान दिएका जनताका लागि केही पनि नगर्ने अनि आज आफ्नो घर खरानी हुँदाखेरि आँसु बगाउनुको कुनै अर्थ छ? साथीहरू, कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म पुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।